हुन्छ, अब देश परिवर्तन हुन्छ, हामीले परिवर्तन गराउँछौँ। जय नेपाल। नेताको राज सिद्धियो, नेपालीको राज स्टार्ट भयो। कोहीले हलाउनु सक्दैन नेपालीलाई, कुनै युवालाई हलाउनु सक्दैन, बुझ्नुभयो?
बिगारे बिगारे देश, आफूलाई सोच्नुहोस्, आफ्नो सन्तानलाई सोच्नुहोस्। तपाईँको गाउँ बस्न लायक छ, तपाईँको सहर बस्न लायक छ, तपाईँको व्यापार आफैले सोच्नुहोस् कुन हालतमा पुगेको छ, कुन अवस्थामा छौँ हामी, दुनियाँ कहाँ पुगिरहेछ, के गरिरहेछ, हामी कस्तो कस्तो अवस्थाबाट गुज्रिरहेका छौँ। यो सबै कुराहरू तपाईँहरू याद गरिदिनु होला। म धेरै कुरा गर्न चाहन्न। आफ्नो छातीमाथि हात राखेर यो देश मेरो हो, बनाउने मैले हो, जिम्मेवारी मेरो हो, म यो देशलाई कहिले।
खेदाउँदै खेदाउँदै यता यो तलको बाटो खेदाउँदै खेदाउँदै लगेर होइन अहिले पुलिसको जिम्मा लगाइदिएको छौँ। अब पुलिसको के गर्नुहुन्छ, अब कानुनी राज छैन, अब हामीले कानुनको हातमा लगाइदिएको छ। हामीले
भनेको यो पत्रकार सम्मेलनमा घुसपैठ भयो भन्ने लाग्छ तपाईँलाई?
एकदम घुसपेट भयो, यो प्रष्ट देखिन्छ, घुसपेट भएको देखिन्छ होइन। यो हजुर पत्रकार सम्मेलन भाँड्ने प्रयत्न भएको त्यति हो।
भाँड्ने प्रयत्न भयो पत्रकार सम्मेलन।
पत्रकार सम्मेलन पुरा रूपमा भाँड्ने तयारीकै साथ आउनु भएको थियो उहाँ साथीहरू होइन। अनि एक त फेरि हाम्रो सुदन गुरुङको ठुलो गल्ती छ, किनभने उहाँले त बोल्नै नहुने वर्ड बोल्नु भएको छ क्या। यत्रो यहाँ अहिले 52 अहिले 72 कतिजना भन्ने कुरा आएको छ, मऱ्यो भन्ने कुरा आएको छ होइन। अनि फेरि 6 महिनापछि फेरि 72जना मार्ने, त्यो कुरो हुँदैन नि। पत्रकारसँग त्यस्तो कुरो गर्ने होइन नि। यो कानुनी राज हो नि। अब यहाँ कसरी मिलेर जाने भन्ने कुरो पो हुन्छ होला त होइन। हामीलाई भोलि पत्रकारहरूलाई कसरी मिलाएर जाने भन्ने कुरो पो हुन्छ होला त। उहाँले होइन भएन भने 6 महिनापछि चाहिँ हामी फेरि अर्को आन्दोलन। यो कुरोले चाहिँ सबैभन्दा सुरुमा यो वर्डले चाहिँ आन्दोलन यो अहिलेको पत्रकार सम्मेलन भाँडिएको हो।
हस्, thank you.
त्यो कुन पार्टीको थाहा भएन, बाल बालेको छ, अनि अरू पनि छ, एमाले भन्ने कुरो भइरहेछ, अरू पनि पार्टीको अरू त्यहाँ चाहिँ आएको अवस्था छ।
एमाले
अब यो यस्तो गर्नु हुन्थेन। खासमा त्यहाँ चाहिँ पीडित आएको छ, पीडितको कुरा सुन्ने हो, तर पत्रकारले पनि त आफ्नो एउटा चाहिँ धर्म निभाउनु पर्छ, कसरी क्वेसन गर्ने। यस्तो देश यो अवस्थामा छ, देश पुरै धराशयमा छ, जिरो लेभलमा देश गइसकेको छ भनेपछि पत्रकारले पनि कसरी क्वेसन गर्ने भन्ने कुरा बुझ्नु पर्थ्यो। तर त्यो नबुझेर पत्रकार नै एग्रेसिभ भइसकेपछि अनि उताबाट पनि एग्रेसिभ भयो, अनि पछाडिबाट अरूले चाहिँ हानेको
भनेको यो अन्तिममा त्यो मौका, ठेलामठेलको मौका छोपेर चाहिँ दलका कार्यकर्ताहरू आएको थिए र उनीहरूले चाहिँ हानाहान गरे।
हो। मौकामा हान्यो, हाम्रो क्यामेरा फुटेको छ, हामीलाई हानेको छ, धेरैको माइक फुटेको छ होइन, धेरै हराएको छ, क्यामेरा पनि हराएको अवस्था छ भने चाहिँ यो अवस्था सिर्जना गर्ने चाहिँ पार्टीको होइन मिक्स भएर चाहिँ यो भएको छ। खासमा यस्तो गर्नु हुन्थेन, यो चाहिँ एउटा दुर्भाग्यको कुरा हो। हाम्रो देश यो अवस्थामा अहिले गएको छ भनेपछि बुझ्नुपर्ने कुरा हो, पत्रकारले पनि बुझ्नुपर्ने कुरा हो। यो अवस्थामा चाहिँ हामीले कस्तो क्वेसन गर्ने, कसरी चाहिँ देशलाई अगाडि बढाउने भन्ने पत्रकारको पनि धर्म हो। म पनि पत्रकार हो र पत्रकारको धर्म पनि हामीले निभाउनु पर्छ। कुन बेलामा कस्तो प्रश्न गर्ने भन्ने कुरा पत्रकारले पनि त सिक्नुपर्छ नि त। जे पाए त्यही प्रश्न गर्ने, कुन ठाउँमा कस्तो प्रश्न गर्ने भन्ने कुरा हामी सबैले सिक्नु जरुरी छ। यो ठाउँमा हामी सबै गरौँ, देशको कुरा छ, सबैलाई म यही भन्न चाहन्छु र पार्टीका मान्छेहरूबाट बचौँ र यो एकदमै गाह्रो छ।
ए साथी हो, यो पीडितको लगिदिनु त, बिचरा उहाँको लगिदिनुहोस् न, उहाँको। वास्तवमा आज उहाँहरूले कुरा राख्नु खोज्नु भएको रहेछ।
दिदी के भएको खास आज के भएको?
खास गरी हामीलाई पीडितको सबै परिवार हामी गएँ मन्त्रालयमा, मैले भन्न आउँदैन है, म नेवारको बच्चा हो, आमा हो।
तपाईँको बच्चा
हामीलाई त्यहाँ बसाएर जानुभयो, कुरा मिलाएर आए। अनि उताबाट के खबर आयो भने मेरो त दाइको छोरा कान्छो छोरा मेरो
तपाईँको बच्चालाई के भएको हो? बच्चालाई के भएको?
जित्नु भएको
भान्जी कान्छो गयो विनोद महर्जन
के नाम? मृत्यु भयो,
मृत्यु आमै भन्नु आमाहरू गयो, बच्चाहरू गयो, 7 दिन भइसक्यो आज। त्यसको लागि गर्ने भयो
मृत्यु भएको साथी।
7 दिन भइसक्यो।
सरकारले 10 लाख।
अहिले कहाँ दिनुपर्छ, भविष्यमा दिनुपर्छ।
अहिले लास कहाँ छ? लास कहाँ छ? टिचिङमा लास फर्केर भन्नु।
त्यसकै लागि भित्रको कुरा सबै मिल्यो है। हिजो हाम्रो प्रधानमन्त्रीज्यूले आदेश दिनुभयो, ल हजुर तपाईँहरूको माया सबै पुरा गरिदिन्छु। उहाँको त छ, आज सबै आज सबै
अब आज चाहिँ प्रधानमन्त्रीले के भन्नुभएको छ भने आमा, अनि औषधि उपचार खर्च सबै सरकारले गर्ने।
यसो कहनु पहिला क्वेसन गर्नु दिनु न। यो आज दिदी
यो बाहिरको कुरा मैले थाहा छैन है, म त भित्रको कुरा चाहिँ के भयो भने हिजो हामीले माग राखेँ, पीडितकोहरू यहाँ सबै सफा गरेर माग राखेपछि सम्बोधन गर्नुभयो उहाँलाई धन्यवाद है। म पत्रकार बाबुहरूलाई पनि सबैलाई धन्यवाद। हामी सबै आफ्नै मान्छे हो। यस्तो दिन भएको छ, यस्तो मान्छे लास पुगिसक्यो। अहिले पत्रकार सम्मेलन गरेर उहाँको आवश्यक छ भने 10 गते केही भएन दिनभरि। हिजोको कुरा राम्रो भयो, आज हुँदैन। हामीले त के चाहियो, प्रमाण चाहियो, लिखित त चाहियो नि हामीलाई। साइन गर्नु मात्रै पाइन्छ प्रधानमन्त्रीज्यू है, साइन भएन आज। अनि साइन भएन, अनि उता सकेपछि यता आउनु बालुवामा, अनि हामीलाई उता यहाँ लिएर पत्रकार सम्मेलन भन्न आउने सम्मेलन गरेर आज साक्षर आदेश आएछ।
सम्मेलन, पत्रकार सम्मेलन गर्न आउनुभयो तपाईँहरू।
त्यो भएर हामी आएको, पीडितहरू सबै जम्मा गरेर आएको हो। अहिले कुन कुन मान्छे पहिले थाहा छैन, भित्र बसेर त्यो पार्टीको कुरा गर्ने कि मृत्युको कुरा गर्ने भने यहाँ हामी त मृत्यु भएको हो अहिले, त्यो के गर्ने? यो अगाडि बढ्ने कि पार्टीको अगाडि बढ्ने कुरा?
तपाईँहरूको यो पत्रकार सम्मेलन कसले भाँड्यो?
मैले त्यो पनि थाहा छैन। हिजो हामी 4-5 दिनसम्म हस्पिटलमा बसेँ, कसैको केही छैन, बात छैन, पत्रकार पनि छैन, केही पनि छैन। हामी मित्रको सबै एकै ठाउँमा बसेँ। यसो बसेर त भएन, हामी जानु पर्यो, बाटो लाउनु पर्यो। कहाँ जाने हो, के गर्ने हो, निवेदन कहाँ जाने हो, हामी त पढे लेखेको छैन, थाहा छैन। मिलेर बसेँ। अनि होइन आज त यसले गर्नु पर्यो भनेर हामी बाबुहरूले, पढे लेखेको बाबुहरूले कुरा गरेर बाबुले बोलाएर पत्रकार गरेर मात्रै फैलियो है, कुरा बाहिर गयो। अब यो आज लास बुझाउँछ भनेर हामी ढुक्क साथ बसेको त आज यहाँ आएर यस्तो अब गर्ने क्या?
के के भयो यहाँ, के के भयो भन्नु त?
यहाँ के भयो, हामी भित्र बसेँ, अब को को मान्छे बस्यो थाहा छैन, सबै सम्मेलनमा सबै कुरा राख्ने हो नि। जो यो खास गरी आफ्नो आफ्नो स्वभाव हुन्छ है, मान्छेको स्वभाव हुन्छ नि कुरा गर्ने। यो बाबुले कुरा गरेको चाहिँ मिलेन, मिलेन मतलब चित्त बुझेन पत्रकारज्यूलाई है। स्वभाव हुन्छ नि, एउटा स्वभाव चिनेर कुरा गरेर, यो त राजनीति होइन नि, यो राजनीतिको कुरा गर्ने ठाउँ नै होइन। आज त पीडितको लागि कुरा गर्ने हो न, लासको लागि कुरा गरेको हो नि। खास गरी यो बाबुले हामीलाई, यो बाबु फेरि हामी यो पार्टी होइन है, यो जिन्ना यो सिन्ना यो के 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 हामी होइन। मैले भित्र छेकेको पनि त्यो बाबुले मैले नै हो, किनभने मान्छेले मान्छेले मार्ने यहाँ छ र आवेशमा आएर कसैले कसैले पिट्ने यो होइन नि। म पत्रकारजीले यो पनि म भन्छु है, सबै आमाको छोरो, हामी नेपाल भनेको सबै परिवार हो। अब चित्त नबुझेको कुरा भन्नु पाउँछ, तर जवाब सवाब भनेको यो पीडितको कुरा यहाँ राख्नु भनेर ल्याएर यस्तो झगडा गर्ने हो।
झगडा चाहिँ कसले सुरु गरेको, खास के भएको? यहाँ अहिले दलका नेता कार्यकर्ताहरू नै आएको थिए भन्ने सुन्यौँ।
खास गरी यो बाबु हस्, यो पहिला दुई तिनजनाले बोल्यो है, आफ्नो धारणा राख्यो। अनि जुन यो बाबु थियो सुजन गुरुङले बोल्ने दियो, उहाँको स्वभाव मैले थाहा छैन, उहाँको स्वभाव राख्यो।
सुदन गुरुङ
उहाँको स्वभाव के भने मैले यस्तो गरेँ उस्तो गरेँ मैले थाहा छैन, म पत्रकार पनि होइन, म यो होइन भनेर उहाँको स्वभाव राखेको। पत्रकारले चित्त बुझेन, चित्त नबुझेपछि जवाब सवाल आयो नि त। जवाब सवाल आएपछि तिमी किन आएको भनेर कुरा आयो। अनि अरू अरू मान्छे आएर ऊ बोल्ने ऊ बोल्ने, ए बाबा यो बोल्ने कुरा पछि हो, पदको कुरा पछि हो नि, अहिले त यो मृत्युको लागि गर्नु परेन भने त्यो बोल्नु परेन, हामीले बोल्नु दिनु परेन। यहाँ बोल्छ, हामी बोल्छ ल सामसुम हुन्छ भनेर मैले सुशासन दिएको, सकेन, त्यहाँ भिड भयो। अनि ऊ पनि बोल्ने ऊ पनि, ए घाइते भएको त यो संसारमा कति छ कति छ नि होइन, घाइते बोल्ने भनेको चाहिँ छ, घाइतेले पनि बोल्न पाउँछ।
जाउँ होला हजुरहरू सबै अब के सक्यो जाउँ जाउँ हजुर जाउँ।
आज भनेको विशेष मृत्युको लागि मात्रै कार्यक्रम राखेको हो यो। अहिले यस्तो भएछ, हामी अब कहिले उठाउने हामी लास गर्ने कहिले कसले हो हामी त थाहा छैन, हामी माथिको मान्छे पनि छैन, कोही पनि छैन। आमाले कमाएर राखेको बच्चाहरू आज यस्तो भएछ, बाउ छैन, आमा एक्लै छ घरमा, उहाँ हाम्रो भाउजू आउनु नसकेर म हामी आएको यो मृत्युको मिने हो, म फुपू हो, यस्तो गर्ने हो, यो राख्नै पाएन, राख्नै पाएन, पार्टी पार्टी झगडा भयो।
कुरा राख्न पनि दिएन।
ए बाबा यो नेपाल भनेको हो, सबै एकजुट भएर जाने होइन, देश विकास गर्ने होइन, पार्टीको नाताले यो यस्तो गर्ने मिल्छ र भने आज 7-7 दिन भइसक्यो हो, पुगिसक्यो मरेको बच्चाहरू अहिलेसम्म टुङ्गो रहेको छैन। हामीलाई यहाँ साइन गर्ने हुन्छ भनेर यो खुसी साथ हामी आएको, मान्छे परेर खुसी आएको होइन, फेरि काम सक्छ अहिले कस्तो लफडा भएछ त। को को केटाहरू म बोल्ने म बोल्ने म बोल्ने भन्नु आयो। ए बाबु पछि बोल्नु, यहाँ पीडितले बोले सघाउनु जान्नु, कहाँ कहाँ जानुपर्छ मान्छे, कहाँ कहाँ जानुपर्छ, यहाँ भनेर कुर्न सक्छ र?
हामी पनि यहाँ यहीँ बसेको भएर सजिलो भयो। हिजो पनि 8:30सम्म यहाँ किसिम चिसिममा बसिरहेछौँ, कुरा कुरै छौँ। अहिलेसम्म केही निष्कर्ष भित्रबाट भयो, प्रधानमन्त्रीज्यूबाट भयो, साइन मात्र बाँकी छ कुरा चाहिँ। आज यहाँ यस्तो भयो।
हस्, thank you.
धन्यवाद सबैलाई, धन्यवाद।
जाउँ
हाम्रो पीडितहरू पनि सबै कहाँ कहाँ जानुपर्छ भने जान गइसक्यो।
दर्शक, अहिले हामी यहाँबाट
सुन्नु है, खासमा के भन्दाखेरि उहाँ पत्रकार
पर्दैन कि आउनु जाउँ जाउँ।
सुदन सरले चाहिँ के भन्नु भन्दाखेरि फेरि पनि हामीले ज्यान, फेरि पनि ज्यानलाई हामीले बलि दिन्छौँ भन्नुभयो के, बलिदान दिन्छौँ भन्नुभयो। यत्र मरेको फेरि बलिदान दिन हो।
पनि गद्दार गर्दिनँ, म भ्रष्टाचार गर्दिनँ, सकेसम्म यो देश बनाउँछु नभए बिगार्दिनँ भन्ने एउटा आत्मामा साक्षी राखेर आउनु होला भन्न चाहन्छु। र सम्पूर्ण पार्टीका साथीहरूलाई पनि, युवाहरू सम्पूर्णलाई है, तपाईँहरू मिल्नुहोस्। नेपाली नेपाली हौँ हामी। हामीलाई कहिले काङ्ग्रेस भनेर फुटाइयो, कहिले जातको नाममा फुटाइयो, कहिले धर्मका नाममा, कहिले तन्त्रका नाममा, कहिले वादका नाममा फुटाइयो। अब फुट्ने बेला होइन, अब हामी जुट्ने बेला हो, अब उठ्ने बेला हो, विनाश भयो अब विकास गर्ने बेला हो। राष्ट्र एकदम सङ्कटमा छ, पुनर्निर्माण गर्ने बेला हो भन्न चाहन्छु। र सम्पूर्ण नेपाली जनताहरूलाई यो सुनौलो अवसरमा एकजुट भएर खानेकुरादेखि लाउने कुरादेखि आत्मनिर्भर नेपाल बनाउँछु भनेर।
यहाँ देखिएन।
जय नेपाल। अब परिवर्तन हुन्छ, अब देश परिवर्तन हुन्छ, हामीले परिवर्तन गराउँछौँ। जय नेपाल। नेताको राज सिद्धियो, नेपालीको राज स्टार्ट भयो। कोहीले हलाउनु सक्दैन नेपालीलाई, कुनै युवालाई हलाउनु सक्दैन, बुझ्नुभयो? नेपालीको जित हो।
बाटो युवाहरू बाटो है यहाँबाट प्रहरीले यहाँ अगाडिको अवस्था रहेको छ। यहाँबाट भर्खरै महत्त्व रहेको अवस्था रहेको छ।
जाउँ न, रमाइलो।
देखाइरहेका छौँ।
त्यही भएर।
त्यहाँ के भयो फेरि?